अगाडि ढ्याममा ठोक्यो भने त के हुन्छ? ठन्डा पानी, ठन्डा ठन्डा। कता दुईतिर बाटो छ त नि, ठुलो रहेछ। यसलाई भन्छ पिकनिक कटेज। बेतनी सिमसारको कटेजमा टक्क बसेर कस्तो दामी पऱ्यो हेर न गोलो उडेको, त्यो फुकेको गोलो के कत्रो। सेकुवाको बास्ना सुरु भयो लोकल कटेजहरूमा। यसलाई भन्छ ब्याम्बो कटेज चाहिँ भन्न मिल्दैन, भाटा कटेज चाहिँ भन्न ट्याक्कै मिल्दो रहेछ।
तर यसो गरेर व्यवस्थित त गर्नु होइन।
पर छ सोल्टिनीहरू बसिरहेछ। कता उता जाउँ, कता हावा छ त्यतैतिर जाउँ न। यहाँ सेकुवा पोलाइ हुँदैछ, तर आन्टीले पोल्दै हुनुहुन्छ।
पहिला हेरौँ न आन्टीहरू। यता छैन।
के भयो?
पर बसिरहेको छ पल्लो। पल्लो चाहिँ कम्ती खानुपर्ने यार, नुन चाहिँ कम्ती खानुपर्ने। ठिकै छ एक।
सिमसारमा उयो खाँदैछु। ढुङ्गा साथीभाइसँग भेट्यो,
सेकुवा चाहिँ आउनु बाँकी छ है साथीहरू।
सेकुवा चाहिँ आउनु बाँकी छ। ल यहाँ चाहिँ हाम्रो जिग्री सँगै पहिला कम्पनीमा काम गरेकोहरू साथीभाइ भेट भइरहेको छ। यता हाम्रो जिग्रीको साथी, यता उता प्रति अर्को टोलीहरू डान्सिङ हुँदैछ। अहिले डान्स चाहिँ अहिले एकछिन स्टप। म युट्युब च्यानलमा लाउनलाई यसो ट्याक्क हाम्रो टोलीहरूको छ नि, यसो घुमघाम गरेकोहरू लगाउँछु नि म युट्युबमा, खाएको डुलेको फुटेजहरू। यो चाहिँ हाम्रो टोलीहरू बेतनी सिमसारबाट फर्किँदै गरेको टोलीहरू चाहिँ यसो चट्ट रमाइलो गर्दै टिकटक बनाउँदै आन्टीहरू टिकटक बनाउँदै हुनुहुन्छ।
खरायोको जत्तिकै रहेछ नि दिदी। त्यसो भने अगाडिको खरायो टोली अगाडि हिँड्दैछ, कछुवा टोली पछि पछि। यता हाम्रो जिग्री चाहिँ च्याट्ट गर्मीमा स्यान्डोमा डुलिरहेछन्। हामी चाहिँ चट्ट तोङ्बा र सुडी खाएर फर्किँदै गरेको हो।
Oh my God.
सरर उही भाइ छ। हजुर पानी ऊ यहाँ दोकानबाट ल्याइदिन्छौँ ल। ए हामीले पो हल्लिएर खुट्टा भाँगिरहेको रहेछ। खै दोकान कहाँ छ? पानी ल्याइदेऊ न हौ एउटा बिचरा।